दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था र देशभित्रको अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले के कस्तो काम गरिरहेकी छन् त, फागुन 21 मा चुनाव हुन्छ कि हुँदैन भन्ने जस्ता लगायतका सबै महत्त्वपूर्ण समाचारहरूका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला, हामीसँग सब्सक्राइब गरी जोडिनुहोला। पुँजीगत खर्चमा सरकारको कचुवा गति। काठमाडौँको दबी खोलामा एक व्यक्ति मृत भेटिए। अमेरिकाले रोक्यो 19 देशका नागरिकलाई ग्रीन कार्ड र नागरिकता दिने प्रक्रिया ठप्प। ट्रम्पको टिप्पणी, म अमेरिकामा सोलामारीहरू चाहँदैन। कुनै फुटेर त कुनै अलग भएर थरी थरीका मधेस केन्द्रित पार्टीहरू गठन। प्रतिनिधि सभा विघटन मुद्दा 7 दिनभित्र लिखित जवाब पेश गर्न आदेश। अख्तियारले किन चलायो क्यानका महानिर्देशक लगायतहरूको मुद्दा, यस्तो छ अभियोग मागपत्र। रवि छवि र जीवीको बारेमा पनि निकै महत्त्वपूर्ण समाचार आएको छ। सहकारी ठगी सम्बन्धी कसले के कति कहाँ ठग्यो भन्ने विषयमा पनि आज निकै महत्त्वपूर्ण समाचार रहेको छ। नक्खु कारागारबाट रविको राजनीति सक्रियता देखिएको छ र माओवादी कर्णाली संसदीय दलका नेता शर्माको राजीनामा स्वीकृत भएको छ भने देशको विकास गर्न विचारभन्दा नेतृत्व महत्त्वपूर्ण हो कुलमान घिसिङ अब देशको नेतृत्व गर्नुपर्छ भन्ने लागेको छ। उज्यालो नेपाल पार्टीसँग जनताको भविष्य जोडिएको छ। ज्ञानेन्द्र शाहीको नेतृत्वमा राप्रपाले गठन गर्यो प्रदर्शन संयोजक समिति र काङ्ग्रेस 2 दिनभित्र नयाँ सदस्य फारम पुर्याउने व्यवस्थामा लागेको छ। व्यापारिक प्रचार प्रसारको नाममा फोटो प्रयोग नगर्न काउन्सिलको चेतावनी। निकै महत्त्वपूर्ण समाचार छ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। दलीय खिचातानीले गर्दा अस्थिरता मधेस प्रदेश भित्रिएको छ। यस्तो अब के हुन्छ भन्ने विषयमा पनि कुनै न कुनै हालतमा केही भएको छैन भन्ने कुराहरू प्रष्ट देखिएको छ। नक्कु कारागारबाटै रविको राजनीतिक सक्रियता देखिएको छ। मङ्सिर 14 गते राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र विवेकशील साझा पार्टी बीच एकता सभा रवि लामिछाने नक्खु कारागारबाट 3 सन्देश पठाएका थिए। रासपाका सभापति समेत रहेका उनी पार्टी उपसभापति तथा राजनीतिक संवाद समितिका संयोजक डाक्टर सलीम वाग्ले मार्फत सन्देश पठाए। पहिलो सन्देशमा उनले एकता प्रक्रियामा जोडिएका विवेकशील साझाका नेताहरूलाई स्वागत गरे भने दोस्रो केही समय कुलिङ पिरियड बसेर विश्राम लिन र तेस्रो सन्देशमा मिडिया ट्रायलदेखि टाढै रहन सचेत गराएका थिए। एकता घोषणा अघि संयोजक वाग्लेले सहमतिको 5 बुँदे ड्राफ्ट रविलाई सुनाएका थिए। सहमतिका बुँदाहरूलाई रवि निकै उत्साहित भएको कुरा वाग्लेले एकतामा सुनाएका थिए। सोही दिन संवाद समितिका संयोजकहरू शिशिर खनालले कारागार पुगेर रविलाई भेटेका थिए। उनले एकतामा आएका विवेकशील साझाका नेताहरूलाई हिजोसम्म पाहुनाका रूपमा हेरिएको भए पनि अबदेखि एउटै घरको सदस्यहरू भएको सन्देश प्रवाह गरेका थिए। सहकारी ठगी मुद्दामा 8 महिनादेखि रवि पूर्वपक्षका लागि थुनामा छन्, तर पार्टीमा धेरैजसो निर्णय उनैबाट हुने गरेका छन्। अर्थात् कारागारभित्रबाटै उनले पार्टी चलाएको चर्चा चलिरहेको छ। कार्यवाहक सभापति अर्याल, उपसभापति वाग्ले, महामन्त्री कविन्द्र बुर्लाकोटी, सहमहामन्त्री विपिन कुमार आचार्य लगायतलाई सचिवालयका सदस्यहरू पालै पालो कारागार पुगेर पार्टी निर्णयको ब्रिफिङ गर्ने तथा आगामी योजनामा कसरी जाने भन्ने कुरा सभापतिसँग मिलेर काम गरिरहेको देखिएको छ। 2081 चैत 22 गते उच्च अदालत बुटवलको इजलासले पूर्वपक्षका लागि रविलाई जेल पठाउन आदेश दिएको थियो। तर रवि स्वयंले तत्कालीन केपी शर्मा ओली सरकारले आफूलाई राजनीतिक प्रतिशोध र पूर्व आग्रहको आधारमा मुद्दा लगाएको आरोप लगाउँदै आएका छन्। उनकै आदेशमा रासपाले सरकारलाई दबाव दिन देशभर हस्ताक्षर अभियान नै चलायो। हस्ताक्षर अभियानका संयोजक दीपक बोहराले 40 लाख मानिसले रविको पक्षमा समर्थन गरेको जिकिर गरेका छन्। रवि जेल गएपछि पार्टीले कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति तथा उनका विश्वासपात्र डोलप्रसाद अर्याललाई दिएको छन्। तर पार्टीको हरेक निर्णयमा रवि नै हाबी हुने गरेको आरोप पनि लागेको छ। सचिवालय बैठकको एजेन्डा सेटिङदेखि केन्द्रीय समिति बैठकमा निर्णयसम्म सभापति अनुमति बिना नहुने रासपामा विस्तृत चर्चा चलेको छ। रासपाकै एक नेताले नक्खुको आदेश बिना पार्टीको कुनै निर्णय नहुने आरोप समेत लगाएका छन्। रासपामा नखुबाट जे आदेश आउँछ त्यही हुन्छ। पार्टी स्थापना कालदेखि नै योगदान गरेर साथीहरूले छोड्दै जानुभएको छ। पार्टी एकता पार्टी एकता गर्ने विषयमा पनि सभापति र उपसभापति बीच फरक फरक स्ट्यान्ड देखिन्छ। उज्यालो नेपाल लगायत पार्टीसँग एकता रविको चाहनामा नपरेकाले सम्भव हुन सकेन, ती नेताले बताएका छन्। पूर्व सहमन्त्री सुमना श्रेष्ठ कहिल्यै गल्ती नस्वीकार्ने, गल्तीमाथि गल्ती गरिरहेको र त्यसको बोझ पार्टीका सबैले बोकिदिनु पर्ने भन्दै आरोप लगाउँदै जेनजी आन्दोलनको केही दिनपछि पार्टी छोडेकी थिइन् भने उनले भनेकी थिइन्, पार्टीभित्र आलोचना गरिरहने विरुद्ध मिडिया ट्रायल गर्ने गरिन्छ। जहिलेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेतालाई राख्न थालेको हो, त्यही बेलादेखि नै मैले आलोचना गर्दै आएकी हुँ, तर त्यसले कति पनि फरक पारेन, अझ उल्टै मिडिया ट्रायल गर्नु थाल्यो, यो स्वीकार्य छैन। रासपा सचिवालय सदस्य तथा विघटित प्रतिनिधि सभाको प्रमुख सचेतक सन्तोष परिवारले पनि प्रतिनिधि नेतृत्वप्रति असन्तुष्टि जनाउँदै पार्टी छाडे। उनी अहिले पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई संरक्षक रहेको प्रगतिशील लोकतान्त्रिक पार्टीका अध्यक्ष रवि झा रहेकोमा काम गरिरहेका छन्। डाक्टर तोसीमा कार्कीले नेतृत्वप्रति सिधै आरोप नलगाए पनि पार्टीको विधि र प्रक्रियाप्रति असन्तुष्ट पोख्दै आएकी छन्। पार्टीको हरेक निर्णयमा सभापति हाबी भएको आरोपबारे सहमन्त्री विपिन कुमार आचार्य खण्डन गरेका छन्। हामी सभापतिको हैसियतले महत्त्वपूर्ण निर्णय लिने विषयमा परामर्श लिनु स्वाभाविक भए पनि पार्टीको विधि र पद्धतिमाथि उनले कहिले हस्तक्षेप नगरेको जिकिर गरेका छन्। आचार्य निर्वाचन प्रक्रियाको विषयमा पनि पार्टी सचिवालय र केन्द्रीय समितिको निर्णय अनुसार नै भएको जिकिर गरे। स्थापित पार्टी सभापति भेट्न विभिन्न दलका नेताहरू आउनु र शुभेच्छा व्यक्त गर्नु स्वाभाविक भएको पनि उनले प्रश्न पारेका छन्। यसअघि महामन्त्री कविन्द्र बुर्लाकोटीले न्युज नेपाल टिभीसँगको कुराकानीमा कुलमानलाई एकता ल्याउन रविकै कारणले सम्भव नभएको भन्ने आरोपबारे स्वीकार गरेका थिए। पार्टीको नेतृत्व नै कब्जा गर्ने हिसाबले प्रस्ताव आएको अस्वीकार गरिएको उनले जिकिर गरेका थिए। जेनजी विद्रोहपछि सबै पार्टीभित्र ध्रुवीकरण तीव्र गतिमा बढ्दै जाँदा रासपाभित्र पनि एजेन्डा मिल्नेहरू बीच एकता र सहकार्य गर्नुपर्ने माग बढ्दै आएको छ। एजेन्डा मिल्ने पार्टीहरू र जेनजीका विभिन्न समूहहरू छलफल गर्न पुकार बमको नेतृत्वमा वार्ता समिति गठन गरिएको थियो। त्यो समितिले पनि जेनजीका विभिन्न समूह तथा नयाँ दलहरूसँग छलफलमै रहेको र छिटै निष्कर्षमा पुग्ने दावी गरिएको छ। बमले पनि नक्खुबाटै पार्टी चलेको आरोपको खण्डन गरे। उनले भनिन्, पार्टीभित्र हरेक सदस्यलाई काम गर्न स्वतन्त्र भएको जिकिर गरेका हुन्, तर कसरी गर्ने भन्ने कुरामा आफैभित्र विवाद देखिएको छ। बाहिर नक्खु कारागारबाट रासपा चलेको जुन हल्ला चलिरहेको छ ती आधारहीन वाहियात हल्ला हुन्। हाम्रो पार्टी विधि र पद्धति अनुसार नै चलेको छ, यसमा कोही भरम नपरे हुन्छ। मैले कुरा गर्नुहुन्छ भने मैले आफैले पार्टी एकताका लागि विभिन्न समूहसँग छलफल गरेर प्रस्ताव राखेको थिएँ। पार्टीले त्यसलाई अनुमोदन गर्यो। मेरो काममा रविजीले कहिले पनि हस्तक्षेप गर्नु भएको छैन। भ्रष्टाचार र विकृति विरुद्धको टेलिभिजन कार्यक्रममा सिधा कुरा जनतासँगका प्रस्तोता रहेका रविले 2079 साल असार 7 गते पार्टीको स्थापना गरेका थिए भने पार्टीको स्थापना भएको 5 महिनामै उनले 11,35,000 समानुपातिक मात्र प्रतिनिधि सभामा 21 सिट जित्न सफल भएका थिए। पार्टी एकता सम्भावना त सचिवालय सदस्य विराज भक्त श्रेष्ठले रविकै कारण रासपा बनेको बताएका थिए। श्रेष्ठको अभिव्यक्तिले पार्टीभित्र रविको प्रभाव प्रष्ट रूपमा बुझ्न सकिन्छ। रविले सुरु गर्नु भएको खुला चौतारी राष्ट्रिय स्वतन्त्र पार्टीको यो मञ्च नहुँदो हो त आज वैकल्पिक राजनीतिको छतमा र क्षमता, प्रभाव र यसको संरचना वृद्धि सम्भव पनि हुने थिएन होला। उहाँले प्रत्येक भेटमा भन्नुहुन्छ, म भित्र भएर के भयो र अरू त बाहिर हुनुहुन्छ नि, तपाईहरू काम गर्न सक्नुहुनेछ, सक्षम हुनुहुन्छ, तर पार्टी नेतृत्व नै ठगी, संगठित अपराध, सम्पत्ति शुद्धिकरण र दोहोरो नागरिकता र राजधानी प्रकरणमा मुछिएपछि रविको विकल्प खोज्नु पर्ने पक्षमा पार्टीभित्र आवाज उठ्ने गरेको छ। भदौ 24 गते जेनजी विद्रोहका क्रममा रासपाका कार्यकर्ताहरूले जेल तोडेर रविलाई बाहिर निकालेका थिए। पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री भइसकेका व्यक्ति नक्कली पत्र खडा गरेर बाहिरिएको भनी उनीमाथि आरोप लाग्यो। रविकै कारण अन्य कैदीबन्दीहरू समेत भागेको भनी आलोचना बढ्दै गएपछि उनी फेरि कारागार गएका थिए।
प्रतिनिधि सभा विघटन मुद्दा 7 दिनभित्र लिखित जवाब पेश गर्न आदेश आएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध नेकपा एमाले दायर गरेको रिट कारण देखाउ आदेश जारी भएको छ। एमाले नेताहरू महेश बस्तरोला र सुनिता बरालले पेश गरेको रिटमाथि सुनवाई गर्दै प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरिप्रसाद फुस्याल र मनोज कुमार रेग्मी लगायतको संवैधानिक इजलासले 7 दिनभित्र लिखित जवाब पेश गर्न आदेश दिएको छ। यसअघि प्रतिनिधि सभा पुनर्स्थापनाको माग दाबी लिएर 16 भन्दा बढी रिट दर्ता भई प्रारम्भिक सुनवाई समेत अघि बढिसकेको छ। प्रधानमन्त्री कार्कीले गरेको प्रतिनिधि सभा विघटनको निर्णय बदर गर्दै पुनर्स्थापनाको माग गरिएको छ। भदौ 24 गते पछिको अवधिलाई शून्य अवधि मानी प्रतिनिधि सभा पुनर्स्थापना सहित सो दिन कायम रहेको राज्यका सबै अङ्ग निकायहरू पूर्वोत्तर रूपमा यथावत सञ्चालनमा रहने गरी विपक्षीहरूको नाममा परमादेशको आदेश जारी गरी पाउ रिटमा माग गरिएको छ। रिटमा राष्ट्रपति कार्यालय, प्रधानमन्त्री सुशीला कार्की, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, निर्वाचन आयोग, संसदीय सचिवालयकोलाई सबैलाई विपक्षी बनाइएको छ। एमाले दायर गरेको रिटमा सुशीला कार्की प्रधानमन्त्री भएको विषयमा समेत प्रश्न उठाइएको छ। अर्थात् कार्की प्रतिनिधि सभाको सदस्य नभएको र सर्वोच्चको प्रधान न्यायाधीश भइसकेका व्यक्ति प्रधानमन्त्री बन्न संविधानले नै रोकेको विषयलाई उल्लेख गरिएको छ। त्यस्तै संविधानको धारा 76 तथा 132(2) विपरीत गैर संवैधानिक तरिकाले कार्की प्रधानमन्त्री नियुक्त भएको प्रथम दृष्टिमै असंवैधानिक रहेको तर्क गरेको छ। कार्कीलाई नियुक्त गर्न राष्ट्रपतिले भदौ 27 गते गरेको निर्णय शपथ ग्रहण र अन्य नियुक्ति समेत बदर गर्न माग रिटमा गरिएको छ। यी र यस्तै समाचारले आजको निकै महत्त्वपूर्ण स्थान पाएको थियो। के भइरहेको छ त आखिर यो हुनको लागि के गरिएको छ त? देशमा घाँस बाँस कपास शिक्षा स्वास्थ्यको ग्यारेन्टी किन गर्न सकिएन भन्ने विषयले पनि निकै बवण्डर मचाएको छ। उज्यालो नेपाल पार्टीको घोषणापत्र संविधान संशोधनका साथ बुँदे एजेन्डा पार्टीको प्राथमिक लक्ष्य के हो? कुलमान घिसिङ संरक्षण रहेको उज्यालो नेपाल पार्टीले आफ्नो स्थापनाको घोषणापत्र सार्वजनिक।